टेलिग्राममा चाहिँ हाम्रो न्यू मुभ भनेर एउटा च्यानल खोलिएको छ, सबैजनाले गएर चाहिँ सब्सक्राइब गरिदिनु होला। चाँडै नै के अपडेट लिएर आउनेछु म त्यहाँ। See you guys there.
Good morning. Good morning, guys. Good morning. मुन्टो भने त चाकर ठारो बसिरहेछ। चरा करायो सुत्ने त्यही त। मर्निङ, म चाहिँ भर्खरै वेकअप भइसकेको छु। रिक्स पनि दौडेको दौडै, चरा पनि कराएको करै। त्योभन्दा पनि अब त उठ्ने टाइम भयो नि त। हुन त भर्खरै 9 बजिरहेको छ, त्यस्तो खासै टाइम त भएको छैन, तैपनि अब चाहिँ उठ्नु पऱ्यो भनेर चाहिँ उठेको छु म चाहिँ। ल हिजो बेलुका भुजा चिउरा हानेर सुत्दियो। ओए के अरे? Come here, come here, यता हो, यता हो, फास्ट। मकै गोड्ने बेला नि भइसक्यो हो भाउजू। आमा हो तर आमा मकै गोड्नु भयो हो। What are you doing? Come here.
दाँत माझ्न छु, दाँत माझ भर्खरै।
कतिखेर उठ्यो त? भर्खर उठ्यो त पनि?
अघि नै।
दुई एउटा कुरा मात्रै गर्नु भएको, दुई कुरा नगर्न कन्फ्युज नगर त। काकाले भर्खर उठ्यो, काका पनि प्रेसरमा छ त्यही माथि। कतिखेर उठ्यो? पोकिनलाई कतिखेर उठ्यो?
अघि नै।
यसो जा।
तपाईँ सुत्दाखेरि नै पहिला।
ए अघि नै उठिसक्यो त? के अरे जाने होला नि त स्कुल सिस्कुल के के हो कि बिदा आज स्कुल जाने होला नि त?
आज आउदेशलाई जाने हो, आउदेशलाई जाने हो।
हो आज त खाएन होला
खाजा
खाना खाना।
एकछिनमा खाने हो, दाँत माझेपछि।
ल नि त ल भाइ गरेर आयो त बिहानै? ल ल जा, म पनि अब डल्लो बाबुजु, म पनि अब टोइलेट सोइलेट बस्नु पऱ्यो। आएर टक्क लाएर त आमा हिरो भएर जान्ला पनि भयो हजुर आज। तर यो चाहिँ अलिकति बाहिर निस्किसक्यो, भित्रको बेस फेरि लगाइदिनु भने चिसो लाग्छ। के भयो घाँटीमा?
लाखोले त टोक्यो, लाखोले टोक्यो।
हँ किन टोक्यो त नि? घाँटीमा टोकेर चाहिँ केही नि गर्नुहोस् त होइन, नटोक भन्नुहोस्। आएर टोकेर गइदिए त, हेरे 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 भइस्। ल त ल, राम्रोसित पढ, खाना त खायो होला।
खाइसक्यो।
के तरकारी खाइस् त?
मासु भात।
मासु हो भाउजू?
रुमसुम मिलाएर आज त रुमसुम सबै सफा गरेर अनि बल्ल खाना खान लाग्यो एकछिन बसेर। फेरि म एक्लै खाना खान लाग्यो आज, सबैजनाले खाइसक्नु भयो। आमाले यो खाना खाएर पनि भोक लागिसक्यो जस्तो लाग्यो आमालाई। ए खाना म त फालिदिनु जस्तो लागेको थियो, त्यो दालमा त मैले पोको पारेर राखेको थिएँ नि प्लास्टिकमा। ल यता हाम्रो भुजिया भनौँ कि फ्रेन्च फ्राई भनौँ, यता काँक्रो भइहाल्यो। अबि लोकल काँक्रो क्या यो त, तरकारीहरू भयो। यो चाहिँ मेरो फेभरेट छ कि आजकल चाहिँ, यो के अरे काउली। भित्र आएर स्वादले खाना खाइरहेको, रुम पो पऱ्यो यार। हुन त आफ्नै खस्याले यसरी घोटी परेर खाँदाखेरिमा खानै मन लागेन, अनि खानै मन लागेन भनेर चाहिँ यसरी राखेर पानी यसरी खाएर पानी यसरी राखेको त नि अब के भन्नु यार, आफ्नै के चट्काइदियो भन्नुभयो आफ्नै आउनु भएको तपाईँ? आउनुहोस् भित्र।
घौटै जस्तो लाग्यो।
गौटा खाएन,
ए अघि नै मलाई जस्तो लाग्यो कि ऊ त यहाँ राखेर खान्छ।
पानी राखेको त नि पानी नै दालको बोटको माथि परेछ।
ए
स्वादले हान्दा रुम पनि पर्यो।
त्यही हो यो तेरै कपाल
यत्रो छ क्या मेरो कपाल, आँखाको पर्ला परेको थियो हेर्दाखेरि म त यसरी चलाएको थिएँ क्या तपाईँले तरकारी।
चलाएको
ल अब यसलाई के गर्ने गर्नु के अन्त नि, अब बाख्रा रमाउँछ अब। मुनि
त्यही हाल्दै त्यही राखेँ।
कहाँ ए त्यसमै हाल्दै नि, डाइरेक्ट मुनिलाई यसमा लडिदिन्छु नि त।
भो पर्दैन, अलिक कुँडा हाल्दा हाल्छ नि।
किन बेकारै भयो त नि यार। भात खान्छु स्वादले नै भनेको, अब खै ठिकै छ बाख्रा नि। अब यस्तो हो कि अब खाना हो के अरे खानु मन लाग्यो अथवा के भएर चाहिँ खाना वेस्ट नजाओस्, त्यही हो। कोही न कोहीले त खायो नि त, बाख्राले खायो नि त, खाना फाल्न चाहिँ भएन। तर अब कसै न कसैको चाहिँ पेटमा पऱ्यो नि त खाना भन्ने कुराहरू मात्रै हो। यो चाहिँ अब खाना खेर गएन, खाना खेर गएन, त्यति हो खुसीको कुरा। खाना त खाइरहेको धेरै खाएन, 4-5 गाँस खाइयो। के बाबा खाना यति खाए तर पनि दाँतमा अड्के क्या, अब कोट्याउनै पऱ्यो कि फेरि। यस्तो म गर्छु नि त, यस्तो झ्याउछ कि यहाँ फेरि यो कार्पेटमा चाहिँ चाँडै नै ऊ भइहाल्छ क्या आमा है।
सर्नै नमिल्ने।
फोहोर सोर्न नि नमिल्ने, त्यसपछि हाम्रो के पोख्यो भने उठाउन नमिल्ने, यस्तो खालको छ नि यो। भातै नखाए पनि यति नै भात खाए पनि दाँतमा अड्किदिन्छ, के गर्नु अब, निकाल्नै पऱ्यो। घाम पनि लाग्यो, सिर हावा पनि चल्यो, के हो के मौसम हे भन्नै गाह्रो। खान त खा, कुडो भर्खरै हाल्दै जस्तो लाग्थ्यो, खा ठुस भर्खरै हालेन कुडो। हेर्छस् तँलाई, हेर्छ त्यसको त मुखैभरि, यसले त खाना पनि जान्दैन, यत्रो बुढो भइसक्यो, यत्रो छोरीको आमा भइसक्यो, अझै पनि खाना जान्दैन। खा खा, अन्त लाउनै गाह्रो छ कि फेरि। खा निस्केलाई पानी आएन, सुक्यो। नुहाइदिउँ भनेको त नि यार, अलिकति च्याप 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 हुन्छ कि यो। फेरि यो धेरै दिन ननुहाएर च्याप च्याप भएन, नुहाउनु त नुहाइरहेको हुन्छु म, दुई दुई दिनमा नुहाइ, दुई दुई दिन नै होइन, एक एक दिनमै नुहाइरहेको हुन्छु म। पानी गयो नि त है, पुल खोल्नु भएर।
अघि नै सुकेको पानी घाममा।
अब यो नुहाउँदा नुहाउँदै सुक्दियो भने त बिजित हुन्छ त मेरो त, तर भ्याउँछ होला। के गर्नु त खै, यसरी एडजस्ट गर्नु भनेको तपाईँहरूलाई खै टाउको नदेखाइदिउँ यसरी लास्टमा आएर हात धुने पानी पनि भएन। टाउको नम भनेको अब बेलुका नुहाउनु पर्ला डाइरेक्ट। ल खुट्टा फोहोर भए जस्तो लाग्थ्यो अलिअलि, आमाको चप्पल लगाइदियो। ल पानी पनि कहिले आउने कहिले नआउने। गएँ है आमा म। ल घामले सताउनु सताएको त नि, बाडुकी लगायो फेरि बेलाको बेला कस्तो टाइममा सम्झिन्न, हिँड्ने बेला नसम्झिन्न, बाडुकी लगाएर कस्तो बनाउँछ त नि। बा के गर्दै भइसिन्छ बसिरहनु भा। उता छ बाइक फेरि, कस्तो बाडुकी ला तनाव बनाउने सम्झिस टाइममा सम्झिन्न भने बेलुकातिर सुत्ने बेला सम्झे त मलाई पनि त गाह्रो हुँदैन, बाडुकी नै लगाए पनि। अब अहिले हिँड्न लाग्छु अनि हिँड्ने बेलामा ह्याक्कर हुक्को त गाह्रो। ऊ त्यो डेलले फेरि कता कता के के बाँधिनुहुन्छ हुन्छ है। लौ जा यस्तो गरेर यसलाई यहाँ तल तेरिका।
2,000 years later.
एकछिन बजार गएको थिएँ अनि बजार गएर चाहिँ म अहिले घर आइसकेको छु। अघि नुहाउँछु भनेको ननुहाइकन घर गएको थिएँ अरे, अब चाहिँ नुहाउनु पर्ला। बा कहाँ हो सरजी? Come come, I have surprise for you. मिलेन भन्न त यहाँ आइज न। तँलाई चाहिँ के चाहियो फेरि? स्याकी स्याइ गर्छ यहाँ। Come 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 fast. के गरेर आयो तल?
म त्यही तल भाइकोमा जान लाग्थेँ।
एक्लै हो तल त? एक्लै बसिरह? के गर्दै बस्यो एक्लै? फना बोल्दै छ क्या तल लुकेर?
होइन
त्यस्तै लाग्यो। खै खोल्टी देखा त। ल हिँड घर नि।
धौलीलाई
ड्याडी आउनुभयो? ड्याडी
आउनु भएको होला नि, आउनु भएन।
आउनु भएन? के गर्नुभयो? कस्तो दामी देखेको थियो उता हेर्नु न यस्तो। हजुर हजुर त्यस्तै ल्याइदिएको देख्नुभयो? त्यस्तै देख्नुभयो? ए त्यही त, त्यस्तै देख्नुभयो जस्तो लाग्यो। यसो लाउनुहोस् त यो। त्यो त्यस्तै तपाईँ नि खाने हो? त्यो त्यस्तै लास्टै मिठो छ फेरि।
लास्टै मिठो।
कहिले कहिले म फोडिदिन्छु ल आठा।
सबैले भाँडा हो।
ए
सहन छिटो। अलिक गोरो देख्ने ठाउँबाट देखाएँ काकालाई।
देखेँ।
गोरो देखे
देखेँ।
पसिनै पसिना भयो, नुहाइदिनुपर्छ क्या आमा है। बल्ल पानी आएर रहेछ, आनन्द भयो बल्ल। फ्रेस फिल त्यो धुलोले चाहिँ सबै यो चेपचेप बनाइदिने कि झ्याउ लाग्दो। कहाँ हिँड्यौ त? त्यो पछाडिको निकाल अलिकति, भित्र बसेको जस्तो खसस लागेन क्या हो? खसस लागेन? खै यहाँ त तिमीहरू दुईजना को को अग्लो रहेछ हेरौँ। पुन्टी पुन्टी विपत्तै भागिँदा ल। के हो अस्ति नै भाइ लड्यो। बहिनी हो? नाम के हो बहिनीको?
बिर्सेँ।
सोध त बहिनीलाई।
तिम्रो नाम
बहिनी नाम के हो तिम्रो भन न।
त्यो नाम के बहिनी?
के हो तिम्रो नाम? खै यहाँ आऊ त दुईजना आइज त एलेक्स।
अस्मिता हो कि?
खै यता आऊ त हेरौँ दुईजना। यहाँ उभियो त को अग्लो रहेछ।
अस्मिता लगानी तिमी
यहाँ आऊ न पुन्टी। ए चुरा यहाँ आऊ न तिमी, आऊ त यहाँ उभिउ न दुईजना। यो चाहिँ एलेक्स। ठुलो भएछ त पनि, पहिला यत्रो थियो, लुहुर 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 हिँड्ने आमा है, अहिले त अर्को भइसकेको छ यो पनि। अहिले दिन मलाई भेटाइन्छ अहिले।
पहिला म यसरी यसरी हुन्छ है।
अहिले चाहिँ खाना खाइसकेँ, खाना खाएर चाहिँ अब सुत्न लागेको छु म। अनि त्यही हो, आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। त्यही हो, आजको लागि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजले म बिदा लिन्छु। हस्त जय नेपाल। भोलि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ। See you guys tomorrow.